नमस्ते, 안녕하세요। म हुँ कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, इ पी एस हेल्प सेन्टर चितवन पुल्चोक नारायणगढदेखि। हामीले इ पी एस टपिकका विभिन्न च्याप्टरहरू चाहिँ फिजिकल क्लास र अनलाइनबाट चाहिँ युट्युब मार्फत पनि अध्ययन गरिरहेका छौँ। त्यसै क्रममा आज चाहिँ हामीले भर्खरै नयाँ लन्च भएको इ पी एस टपिक टेक्स्ट बुकको नयाँ परिमार्जित बुकको आज हामी सेकेन्ड च्याप्टर पढ्न गइरहेका छौँ। हिजो चाहिँ मैले तपाईँलाई सेकेन्ड च्याप्टरको छङ्बोको क्वेसन, छङ्बोको प्याराग्राफलाई चाहिँ नेपालीमा तपाईँलाई मैले ट्रान्सलेट गरेर त्यसको क्लास मैले लिएँ। सायद त्यो तपाईँहरू सबैले हेर्नुभयो होला। आज चाहिँ मैले यही सेकेन्ड च्याप्टरको थेवा 1, थेवा 2 अनि अवै 1, अवै 2 अनि इ पी एस टपिक थुत्की, इ पी एस टपिक इल्कीको मोडल क्वेसनहरूको क्लास लिन गइरहेको छु। हाम्रो च्याप्टर 2 मा लेखेका कुराहरू सबै कुरालाई चाहिँ एकमुष्ट एउटै भिडियोमा गर्दाखेरि भिडियो लामो हुने भएको कारणले सबभन्दा पहिला मैले तपाईँहरूलाई छङ्बो क्लास चाहिँ हिजो मैले सिकाएँ हैन। र आज चाहिँ हामीले त्यही च्याप्टर 2 को थेवा 1, थेवा 2 को क्लास लिन गइरहेका छौँ। त्यो चाहिँ तपाईँले राम्रोसँग हेरेर तपाईँलाई भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट गरेर केही सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ हैन। अब चाहिँ हामी क्लास सुरु गरौँ है त। च्याप्टर 2 मा चाहिँ के छ भन्ला भने सेङवाल यङफुम भनेको छ। सेङवाल यङफुम भनेको दैनिक जीवनमा आवश्यक हुने सामानहरूको बारेमा हामीलाई यो च्याप्टरमा सिकाएको छ है। यसमा के लेखेको छ भने इगन मोएयो भनेको छ, यो चिज के हो भनेको छ, अनि यहाँ सिगेयो भनेको छ। दुईजना मान्छेले कुरा गरेर एकजनाले यो घडीलाई देखाएर इगन मोएयो भनेको छ, अनि जवाफ दिने मान्छेले सिगेयो भनेर भनेको छ है। अब हामीले सबभन्दा पहिला कुन ग्रामर छ र त्यो च्याप्टरको अवी के छ र त्यो च्याप्टरको मुनुवा र छङ्मुमा के सम्बन्धी लेखेको छ र त्यो च्याप्टर पढ्नुको उद्देश्य के हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। यसमा चाहिँ मुनपप चाहिँ के छ भन्नुला भने यो हामीले पहिलाको पुरानो किताबको 7 च्याप्टरमा भएको इएओ र एओ को ग्रामर हो। यो इएओ र एओ को ग्रामरको क्लास चाहिँ मैले डिटेलमा पहिलाको इ पी एस टोपिक टेक्स्ट बुकको च्याप्टर 7 को भिडियो बनाएर मैले युट्युबमा अपलोड गरेको छु। तपाईले चाहिँ यही च्यानलको प्लेलिस्टमा गएर च्याप्टर 7 सर्च गरेर च्याप्टर 7 को मुनपप चाहिँ त्यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले। यो इगा आनियो को ग्रामर पनि मैले त्यहाँ एक्जाम्पल दिएको छु, त्यहाँ धेरै एक्जाम्पल छ हैन। र तपाईहरुले मैले बारम्बार भनेको छु तपाईहरुलाई त्यो हेरिसकेपछि च्याप्टर 7 हेर्नुस्, ग्रामर चाहिँ त्यो पहिलाको युट्युबमा अपलोड गरेको भिडियोबाटै तपाईले त्यो ग्रामर चाहिँ बुझ्न सक्नुहुन्छ, त्यही बुझ्नुस्। र त्यसको पनि तपाईलाई पिडिएफ चाहिन्छ भने मलाई भन्नुस्, म तपाईलाई पिडिएफ पठाइदिन्छु हैन। र आज चाहिँ हामीले यो इएओ, एओ र इगा अनि एओको अर्थ चाहिँ यो च्याप्टरमा के लेखेको छ, कस्तो कस्तो लेखेको छ भनेर यो च्याप्टरलाई फोकस गरेर हामी अगाडि बढ्छौँ है। अनि अर्को छ औईमा छ सामुसिल मुलगन भनेको छ। सामुसिल मुलगन भनेको अफिसमा प्रयोग हुने सामानहरू र सेङवाल यङफुम भनेको छ दैनिक जीवनमा आवश्यक पर्ने सामानको बारेमा चाहिँ वर्ड मिनिङ पढिन्छ। र अर्को कुरो छ यसमा मुनवा र छङ्बोमा चाहिँ के पढिन्छ भन्नुला भने हाङ्गुगेस आल्तुल हागे सेङफिल फुमुल खुई भानुन थिप भनेको छ। कोरियामा सस्तो गरी कम खर्चिलो रूपमा घरेसी सामानहरू, दैनिक जीवनमा आवश्यक पर्ने सामानहरू खरिद गर्ने टिप्सको बारेमा पढ्ने हो। यसको डिटेलमा मैले वर्ड मिनिङदेखि लिएर क्वेसनदेखि लिएर किताबमा लेखेको प्याराग्राफ सहित सब मैले तपाईँलाई हिजोको भिडियोमा क्लियर बनाएको छु, त्यो फेरि तपाईँले आफ्नो फुर्सदमा हेर्न सक्नुहुन्छ है। ल अब हामी तल जाउँ। यो च्याप्टरको हाक्सुक मुख्य यो च्याप्टर 2 पढ्नुको उद्देश्य चाहिँ के हो भन्नुला भने मुलगन इरुम भनेको छ। मुलगन भनेको सामान, इरुम भनेको नाम, मुलगन वे इरुम भनेको सामानको नाम, मुत्को भनेको सोधेर, यो मुत्ता भन्ने शब्द छ, यो भनेको सोध्नु हो। अनि यो दा हटाएर गो लगाएको छ, गो लगाएपछि एर हुन्छ, मुत्को भनेको सोधेर, थेदा भालसुइता भनेको जवाफ दिन सकिन्छ यो च्याप्टर पढेर। अर्को छ छिसियरो मुत्को थेदा भालसुइता भनेको छ। छिसिय भनेको कुनै निर्देशन गरेका कुराहरू पनि सोधेर, तपाईलाई कसैले केही निर्देशन गर्यो भने पनि हैन त्यो कुरा पनि सोधेर जवाफ दिन सकिन्छ। ओके, यो चाहिँ यो च्याप्टरको मुनपप अवै मुनवा छङ्बो र हाक्सुक मोक्फ्योको डिस्क्रिप्सन यो भयो है। अब तल जाउँ, अवीमा जाउँ। अवी भनेको वर्ड मिनिङ। वर्ड मिनिङ वानमा चाहिँ के सम्बन्धी छ भनेको छ भन्नुला भने सामुसिल मुलगन भनेको छ। सामुसिल भनेको अफिस, अफिसको सामान, मुलगन भनेको सामान सम्बन्धी पढिन्छ है। अब यसमा हामीले बेसिक पढ्दाखेरि इगत खुगत छगत, इसाराम खुसाराम छसाराम, इबुन खुबुन छबुन भनेर हामीले पढेका थियौँ नि। अब हेर्नुहोस् यहाँ के भनेको छ, इगत भनेको यो चिज, तपाईँ र म नजिकै छौँ भने त्यो बेलामा चाहिँ हामीले इगत भनेर कुनै पनि चिजलाई इन्डिकेट गर्दा यो चिज भन्दा इगत भनेर भन्नुपर्छ। अनि तपाईँ पनि टाढा, म पनि टाढा, हैन? अनि ऊ त्यो चिज भनेर भन्नु पर्यो भने तपाईँ र मबाट दुवैजनाबाट टाढा छ भने चाहिँ ऊ त्यो चिज भन्दाखेरि चाहिँ हामीले छगत भनेर प्रयोग गर्नुपर्छ। र त्यो चिज भनेर भन्नु पर्यो भने खुगत प्रयोग गर्नु पर्यो। अनि मोत अथवा मो भनेको चाहिँ के हो भनेर भनिन्छ। यो हामीले बेसिक पढ्दाखेरि हैन, हाम्रो जुन ग्रामर बुक छ नि, त्यो ग्रामर बुकको मैले यो चाहिँ 1 नम्बरमा राखेको छु हैन। यो मिनिङहरू 1 नम्बरमा छ, सायद तपाईँले त्यही 1 नम्बरको पढ्नुभएको होला हैन। अनि अर्को छ, अब तल चाहिँ यहाँ नम्बर दिएको छ, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर गरेर केही चित्रहरू पनि देखाएको छ। यो चित्रको चाहिँ तल लेखेको छ, हेर्नुहोस् त। एनफिल भनेको छ पेन्सिल, सिगे भनेको छ घडी, हिउँदे फोन भनेको छ मोबाइल फोन, अथवा हिउँदे छनुवा भनेको पनि मोबाइल फोन भयो, सेल फोन। बोलपेन भनेको छ पेन, बल पेन, थाल्य क्यालेन्डर, खावी भनेको कैँची, कम्प्युटर भनेको छ कम्प्युटर, खेसान्गी भनेको क्यालकुलेटर, खाल भनेको चक्कु, आन्ग्याङ भनेको चस्मा, खप भनेको कप। यो चाहिँ सबै यहाँ देखाएको छ। अब यो थाल्यक भयो, यो कप भयो, हिउँदे छनुवा भयो, यो कम्प्युटर भयो हैन, यो खेसान्गी भयो, आन्ग्याङ भयो, यो सिगे भयो, यसरी तपाईँलाई यहाँ इन्डिकेट गराएको छ। यो चाहिँ अब हेर्दाखेरि त सजिलै लाग्छ हैन, तर एक्जाममा आउनु त यस्तै नै आउने हो। 1 नम्बर 2 नम्बरमा कुनै चित्र दिन्छ अनि त्यसलाई सोध्ने चाहिँ यस्तै, अब पेन्सिल दियो भने एनफिल, घडी दियो भने सिगे हैन, क्यालकुलेटर दियो भने खेसान्गी, यस्ता कुराहरू चाहिँ हामीले बेसिक मिनिङ हो, घरियासी सामानको मिनिङ हो। यो चाहिँ तपाईँले राम्रोसँग पढ्नु होला है त। अब यो चाहिँ माथि चाहिँ के को बारेमा भनेको थियो, अफिसियल सामान भनेको थियो नि हैन। अब यो चाहिँ अफिसभित्र प्रयोग हुने अथवा क्लासमा प्रयोग हुने भन्न खोज्नु। अब पेन्सिल त अब अफिसमा पनि हुन्छ, क्लासमा पनि हुन्छ हैन। अब मोबाइल फोन अफिसमा मात्रै हुन्छ भन्ने छ र जता पनि हुनसक्छ नि। जे भयो भने यी शब्दहरूलाई चाहिँ हामीले घोकेर कण्ठ गर्नु पर्यो है। अब तल चाहिँ के भनेको छ भन्नुला भने खन्गी इनुन गतकिरी एङ्गेल हास्य भनेको छ। खन्गी इनुन गत दूरी भनेको चाहिँ सम्बन्धित कुरा है, रिलेटेड कुरा। ल अब हामी तल हेरौँ है त। खन्गी इनुन गतकिरी एङ्गेल हास्य भनेको छ। खन्गी इनुन गतकिरी भनेको सम्बन्धित रिलेटेड कुराहरू चाहिँ एक आपसमा जोडा मिलाउनुहोस् भनेको छ है। अब तपाईँलाई यहाँ के के दिएको छ भने एउटा थाल्लेक लेखेको छ क्यालेन्डर, आनगेङ भनेको चस्मा, बोलपेन भनेको पेन र कम्प्युटर भनेको कम्प्युटर। अब एकमा थाल्लेक छ, थाल्लेक भनेको क्यालेन्डर, आनगेङ छ, आनगेङ भनेको चस्मा, बोलपेन पेन भइहाल्यो, अनि कम्प्युटर भनेको तपाईँको यो कम्प्युटरलाई यसरी जोडा मिलाउने हो। जोडा मिलाउने भन्दा नि सबभन्दा पहिला चाहिँ हामीले वर्ड मिनिङ जान्ने, वर्ड मिनिङ जानिसकेपछि त्यो अनुसार चित्रमा छान्न त हामीले सकिहालिन्छ है। त्यो चाहिँ तपाईँहरूले वर्ड मिनिङ घोकेर चित्र हेर्नु होला है। अब जाउँ हामी मुनपपमा जाउँ। यो मुनपप चाहिँ के हो भन्नुला भने इएओ र एओ भनेको चाहिँ हो भन्ने अर्थ लाग्छ है। इएओ र एओ भनेको चाहिँ हो भन्ने अर्थ लाग्छ हो। यो चाहिँ कस्तो खालको हो भन्नुला भने इम्निदा छ नि, हामीले इम्निदा पढेको हो नि है, इम्निदा भनेको नि हो हुन्छ। अनि इम्निका नि पढेको हो नि हामीले है, इम्निका गरेर क्वेसन मार्क गरेपछि चाहिँ हो भनेर भनेको हुन्छ। यो चाहिँ हामीले च्याप्टर 6 मा र च्याप्टर 6 मा चाहिँ इम्निदा पढेको हो। अनि इएओ र एओ चाहिँ च्याप्टर 7 मा, पहिलाको किताबको च्याप्टर 7 मा पढेका छौँ हो। यो इएओ र एओ को भिडियो चाहिँ तपाईँले ठ्याक्कै यसको ग्रामरको भिडियो चाहिँ तपाईँले प्लेलिस्टमा गएर च्याप्टर 7 सर्च गर्न सक्नुहुन्छ। त्यसमा मैले डिटेलमा त्यो क्लास पढाउँदाखेरि मैले भनेको छु, तैपनि यहाँ पनि म भन्छु यो चाहिँ के हो भन्ला भने कुनै चिजलाई हो भनेर भन्नुपर्दा हामीले इएयो अथवा एयो प्रयोग गरिन्छ। यो इएयो एयो गरेर यसरी फुल स्टप भयो भने चाहिँ हो भनेर भनेको हुन्छ। इएयो एयो गरेर यो क्वेसन मार्क गर्यो भने चाहिँ हो भनेर क्वेसन गरेको अर्थ रहन्छ। अब कुन बेलामा इएयो कुन बेलामा एयो प्रयोग गर्ने भन्नुला भने कुनै पनि नाउनमा, कुनै पनि नाम लिनुहोस्, कुनै नामको स्पेलिङ छ त्यसको लास्ट अक्षरमा फाच्छिम छ भने, फाच्छिम भनेर बुझ्नु भएको छ नि, स्पेलिङ लेख्दाखेरि लास्टमा तल झुन्डेको अक्षर छ नि, हो तल झुन्डेको अक्षर छ भने त्यो फाच्छिम भयो। त्यो छ भने तपाईँले इएयो भने प्रयोग गर्नुहोस्। फाच्छिम छैन भने, फाच्छिमलाई क्रस गरेको छ नि, फाच्छिम छैन भने तपाईँले एयो लेख्नुहोस्। र तर यी दुवैको अर्थ चाहिँ के हो भन्नुला भने हो नै हुन्छ। तर इम्निदा लेख्दाखेरि चाहिँ हामीले के गर्ने हो, नाउनमा फाच्छिम भए पनि फाच्छिम नभए पनि इम्निदा अथवा इम्निका प्रयोग गरिन्थ्यो। तर इएयो र एयो भनेको चाहिँ इम्निदाको इन्फर्मल ग्रामर भएको कारणले फाच्छिम भए इएयो लेख्ने, फाच्छिम नभए एयो लेख्ने। जस्तो यहाँ के लेखेको छ हेर्नुहोस् है त, खप भनेको छ, खप भनेको पानी पिउने कप, खफी एयो भनेको छ नि, खफी एयो भनेको कप हो भनेको। जस्तै इएको ठाउँमा यो हटाएर मैले इम्निदा पनि लेख्न सक्छु नि, खप इम्निदा भन्यो भने कप हो भन्ने अर्थ लाग्छ। तर यो चाहिँ फर्मल पोलाइट फर्म भयो, यो इन्फर्मल पोलाइट फर्म भयो है। अनि सिगे भनेको छ, सिगेमा फाच्छिम छैन त्यही भएर एयो भयो। सिगे एयो भनेको घडी हो, यसमा पनि एयो हटाएर मैले यहाँ इम्निदा पनि लेख्न सक्छु। इम्निदा लेखेँ भने चाहिँ के हुन्छ, घडी हो भन्ने अर्थ लाग्छ, तर कुन फर्ममा, पोलाइट फर्ममा, रेस्पेक्टिभ फर्ममा है त। ल यति कुरो चाहिँ तपाईँले बुझ्नु पर्यो है। यतापट्टि चाहिँ हेर्नुहोस् है त, यतापट्टि के छ भन्नुला भने इम्निदा छ। इम्निदाको सट्टामा हामीले इ एयो अथवा एयो प्रयोग गरिन्छ। यसको अर्थ पनि के हो भन्नुला भने हो हो। यसको अर्थ पनि के हो, हो। इम्निदा चाहिँ कुन फर्ममा प्रयोग गरिन्छ भने फर्मल सिचुएसनमा, फर्मल अवस्थामा, मिटिङ, केही औपचारिक रूपमा केही कुराको व्याख्या गर्न पर्यो, अगाडिबाट मञ्चबाट केही कुरा भन्न पर्यो, कसैको स्पेसल मिटिङ भएको बेलामा चाहिँ रेस्पेक्टिभ भाषा बोल्नुपर्छ, त्यो बेला चाहिँ हामीले इम्निदा प्रयोग गर्नुपर्छ। तर इन्फर्मल साथी साथीमा आफूभन्दा सानासँग होइन अलिकति इन्फर्मल रूपमा बोल्ने भन्दाखेरि चाहिँ हामीले इएयो र एयो प्रयोग गरिन्छ। तर प्रयोग गर्ने तरिका चाहिँ के हो भन्नुला भने इम्निदा चाहिँ फाच्छिम भए पनि नभए पनि इम्निदा, इएयो र एयो चाहिँ फाच्छिम हुने र नहुने विचार गर्नुपर्छ है। जस्तो यसमा हेर्नु त, इगन खेसानगी एयो भनेको छ। खेसानगी भनेको थाहा छ, क्यालकुलेटर, यो क्यालकुलेटर हो भनेको छ है। क्यालकुलेटरमा तपाईँको फाच्छिम छैन नि त। अब जस्तो हेर्नु त, खेसानगी भनेको छ नि, अब फाच्छिम भएको नभएको चाहिँ लास्ट अक्षरमा हेर्ने हो क्या, लास्ट अक्षरमा खेसानगीमा हेर्ने हो। तर नमा फाच्छिम छ नि, नमा फाच्छिमले मतलब हुँदैन, भ्यालु हुँदैन। हाम्रो गीमा फाच्छिम नभए चाहिँ हामीले के गर्नुपर्छ, यसरी एयो लगाउनुपर्छ। किन एयो त, यहाँ फाच्छिम छैन। अब आनग्याङमा हेर्नुहोस् त, आनग्याङमा फाच्छिम छ नि, यी ङ फाच्छिम छ, यो फाच्छिम भएको कारणले के गर्नु पर्यो, इएयो प्रयोग गर्नु पर्यो। इगन खेसानगी एयो, यो क्यालकुलेटर हो। इगन आनग्याङ इएयो, यो चाहिँ चस्मा हो भनेर भन्नु पर्यो। अनि अर्को छ अनुनारा साराम इएयो, अनुनारा साराम इम्निका भनेर पढ्यो भने हामीले है, इएयोको सट्टामा साराम इम्निका भनेर पढेको हो नि हामीले है, इम्निका, अनुनारा साराम इम्निका कुन देशको मान्छे हो है। यो ब छ नि, तल ब पछि न आयो भने तल फाच्छिममा ब प्लस न आयो भने ब र न मिलेर चाहिँ म को उच्चारण हुन्छ। त्यही भएर यसको उच्चारण चाहिँ इम्निदाको उच्चारण इम्निदा यस्तो हुन्छ है। अनुनारा साराम साराम इएयो, भेतनाम साराम इएयो, भेतनाम सारामी एयो, ममा जान्छ, भेतनाम सारामी एयो, म भियतनामको मान्छे हो भनेर भन्यो है। यति कुरा बुझिदिनुहोस्, इम्निदा भन्नु र इएयो एयो भन्नु एउटै हो भनेर तपाईँले कन्सेप्ट बसाल्नुहोस् है त। ल अब अरू हामी एक्जाम्पल हेरौँ। खुरिमुल फोगो थेवारू वानसँग हाँस्यो भनेको छ। खुरिम फोगो चित्र हेरेर थेवा भनेको संवाद चाहिँ पुरा गर्नुहोस् भनेको छ है। इगन हिउँदे फोन एयो भनेको छ। यो मोबाइल फोन हो ने हो, हिउँदे फोन, हिउँदे फोन, हिउँदे फोन भयो। अनि फाच्छिम छ इ ए यो इएयो पनि सँगै लेख्ने हो है। जस्तो हामीले इम्निदा लेख्दाखेरि पनि मैले तपाईँलाई के भनेको थिएँ, नाउन प्लस इम्निदा सँगै लेख्ने भनेको थिएँ नि। हो, यसमा पनि हामीले नाउन प्लस इ एयो लेखे पनि अथवा एयो लेखे पनि हामीले स्पेस नदिकन सँगै लेख्नुपर्छ है। अब युदे फोन यहाँ लेख्ने अनि अलिकति स्पेस दिएर हेर यहाँ इ ए यो यस्तो लेख्न पाइएन है, यस्तो लेख्न पाइँदैन, सँगै लेख्नुपर्छ, इ ए यो भनेर लेख्नु होला। अर्को छ इगन खाउई एयो भनेको छ। इगन भनेको यो, खाउई भनेको कैँची, यो कैँची हो भनेर सोधेको छ। अनि यो हो कैँची हो, यो होइन नि, यो के हो भन्नुला भने खाल हो। अनि यो होइन, कैँची होइन, खाल। अब खालमा चाहिँ र फाछिम भएकोले इ ए यो लाग्छ, खारी ए यो। यसको प्रोनाउन्सिएसन के हुन्छ? खा री ए यो हुन्छ। बोल्दाखेरि चाहिँ र माथि जान्छ, खारी ए यो, यो चक्कु हो। अर्को छ थेगुक साराम ए यो भनेको छ। थेगुक साराम हो, हो ने भनेको छ नि, हो हो भनेपछि के भन्नु पर्यो? ने थेगुक साराम। अब हामीले के जोड्ने? इ ए यो जोड्ने, इ ए यो थेगुक साराम हो, सारा मी ए यो हुन्छ। प्रोनाउन्सिएसन यस्तो हुन्छ, सारामी ए यो हुन्छ, किनभने फाछिम पछि अ आयो, पछाडि अ आयो भने त्यो प्रोनाउन्सिएसन गर्दाखेरि हामीले मलाई माथि लगाएर उच्चारण गर्नुपर्छ। सारामी ए यो मान्छे हो। अर्को छ एउरिसा ए यो। अब हेर्दाखेरि डक्टर जस्तो हुनुहुन्छ, त्यहाँ चाहिँ एउरिसा कुक हो भनेको छैन, एउरिसा भनेको खाना पकाउने कुक भनेको छ। अनि यो होइन, खाना पकाउने कुक होइन, को हो त? उइसा। उइसा, उइसामा चाहिँ फाछिम नभएपछि ए यो भनेर लेख्नुहोस् है। होइन, एउरिसा होइन, उइसा हो, डक्टर साहब हो है। यसरी तपाईँले लेख्नु होला है त। ल अब अर्को हेर्नुहोस् त, खुरिमुल फोगो फोगिवा खाच्छी थेवा हे फोसेयो भनेको छ। फोगिवा खाच्छी भनेको यो जस्तै, यो फोगी भनेको उदाहरण हो नि, एक्जाम्पल, एक्जाम्पल जस्तै वाक्य पुरा गर्नुहोस्, कन्भर्सेसन बनाउनुहोस् भनेको छ है। अब यहाँ चाहिँ के छ भन्नु भने यो खेसानगी अनि बोलफेन यो ने बोलफेन यो चाहिँ बोल्डमा लेखेको छ हो। त्यो बोल्डमा लेखेकोलाई चाहिँ हामीले हेर यहाँबाट कुन कुन वर्ड त्यहाँ लाने हो त्यसरी बनाउने हो। जस्तो गाले के भनेको छ भने इगन मोयो भनेको छ। इगन मोयोको अर्थ हुन्छ यो के हो। अनि खेसानगी यो भनेको छ, खेसानगी भनेको यसलाई देखाएर भन्यो। अनि इगन बोलफेन यो भनेको छ, अनि बोलफेनलाई पनि देखाएर बोलफेन यो भनेको छ, ने बोलफेन यो भनेको छ है। अब तपाईँहरूले के गर्नु पर्यो भने यहाँ जति पनि कुरा देख्नु भएको छ नि यसलाई चाहिँ त्यहाँ लगेर हामीले अरू सेन्टेन्स बनाउने हो। इगन मोयो यही राख्नुहोस्, केही छैन। खेसानगी योको ठाउँमा तपाईँले यो खाल है, इगे मोयो खारी एयो भनेर बनाउनुहोस् है। इगे मोयो खेसानगी एयोको ठाउँमा खाल इ ए यो चक्कु हो भनेर बनाउनुहोस्। अनि इगन बोलफेन एयो भन्ने ठाउँमा इगन, यो बोलफेनमा आनग्याङ लेखिदिनुहोस् न, के भयो र? इगन आनग्याङ इ ए यो भनेर लेख्नुहोस्। इगन आनग्याङ ए यो ने हो। अब बोलफेन सोधे भएर बोलफेन हो भनेको नि, हामी त आनग्याङलाई सोधेका छौँ नि, आनग्याङ भनेपछि ने आनग्याङ इ ए यो भनेर लेख्नुहोस्। अब इएओ र एओ लेख्दा तपाईँलाई के कुरामा कन्फ्युज हुनसक्छ फेरि भने एओ लेख्दाखेरि पनि यस्तो खालको एओ लेख्न सक्नुहुन्छ, अथवा इएओ लेख्दाखेरि इ अनि फेरि यस्तो खालको एओ लेख्न सक्नुहुन्छ है। यस्तो पाइँदैन नि। फाछिम नभएको एओ लेख्दाखेरि, फाछिम नभएको एओ लेख्दाखेरि यस्तो खालको एओ लेख्नुहोस्। फाछिम भएको इएओ लेख्दाखेरि तपाईँले इ अनि ए अनि यो यसरी लेख्नुहोस् है त। यसमा चाहिँ विशेष ध्यान दिनु होला, सुरु सुरुमा कन्फ्युजन हुन्छ, पछि लेख्दै गएपछि प्र्याक्टिस हुन्छ। ल ठिक छ। अब यो खालको र आङ्ग्याङ मैले एक्जाम्पल दिएँ, अरू एक्जाम्पल त तपाईँहरूले बनाउन सक्नुहुन्छ नि होइन। अब जस्तै यहाँ हेर्नुहोस् त, यो थाल्लेक ल क्यालेन्डरको भनौँ है त। इगन मोयो भनेको छ, खेसानगी अथवा खालको ठाउँमा हामीले थाल्लेक लेख्नुहोस् होइन, थाल्लेक यसरी थाल्लेक लेख्नुहोस्, तर यसलाई के सोधेको आज हामीलाई भने इएयो र एयो सिकाउँदैछ। फाछिम छ नि, फाछिम भएपछि के लेख्नु पर्यो? थालेक इएयो, यो लेख्नुहोस्। मेन कुरा आजको ग्रामर भनेको इएयो र एयो, यसलाई फोकस गर्नुहोस्। अनि इगन बोल्फिन यो भन्ने ठाउँमा तपाईँले ल खम्फित लेखिदिनुहोस् नि त, खम्फित, इगन खम्फित यो कम्प्युटर हो, कम्प्युटर हो भने खम्फ्युथ लेख्नु पर्यो होइन, खम फ्यो थ भन्नुहोस्। अब फाछिम छैन नि, नभएपछि ए यो यसरी लेख्नुहोस् है। यस्तो खालको एक्जाम्पल जति बनाउनुहुन्छ त्यति जान्ने हो, एक्जाम्पल चाहिँ धेरै बनाउनु होला। र के कुरामा फोकस गर्नुहोस्, फाछिम छ भने यस्तो खालको ए लेख्नुहोस्, फाछिम छैन भने यो लेख्नुहोस्, बस फिनिस। यसको अर्थ हुन्छ हो। ल यो तपाईँले सक्नुहुन्छ है। अब थेवा आयो। थेवा भनेको चाहिँ कन्भर्सेसन। यसमा चाहिँ कसले बोलेको छ भने छाहारा र युजिनले बोलेको रहेछ। छाहारा भन्ने एकजना मान्छे रहेछ, युजिन अर्को मान्छे रहेछ है। छाहाराले भन्यो युजिन सी इगन मोयो, युजिनजी यो के हो अरे, इगन भनेको यो, मो ए यो के हो, यो के हो भनेर सोधेको छ छाहाराले। युजिनले भनेको छ थाल्यगी हो, थाल्यगी हो है। यो र छ नि, तल र आउँदा नि ल प्रोनाउन्सिएसन हुन्छ, र पछि लगत्तै अर्को र आयो भने यसलाई पनि ल भएर ललाई य अनि गलाई क, यस्तो हुन्छ प्रोनाउन्सिएसन है। थाल लक यस्तो हुन्छ है, थाल्यक हुन्छ है। तर यसको चाहिँ के हुन्छ भन्नुला भने यस्तो हुन्छ, थाल्यगी एयो, थाल ल्य गी ए एयो, थाल्यगी एयो, थाल्य ल्यगी गमा जान्छ, थाल्यगी एयो। इगे इगन मोयो, यो के हो? थाल्यगी एयो, क्यालेन्डर हो। ठगन मोयो, ऊ त्यो चाहिँ तपाईँ पनि नजिकै म पनि सँगै बसेर ऊ त्यो ऊ त्यहाँको चिज के हो भनेर भन्नु पर्यो भने चाहिँ आ ऊ त्यो ठगन सिगे हो, ऊ त्यो चाहिँ के हो त? सिगे। सिगेमा फाछिम छैन, त्यही भएर हामीले के लेख्ने? एयो लेख्ने यसरी सिगे, ऊ त्यो चाहिँ के हो त? घडी हो भनेर हामीले यसरी भन्न सकिन्छ है त। अब यसलाई एकचोटि थेवा सुनौँ न है। सहिलो त सहिलो छ, एकदम सहिलो छ, खासै केही गाह्रो छैन, तैपनि नयाँ बुकको थेवा हो, एकचोटि सुनौँ कस्तो भन्दो रहेछ, के भन्दो रहेछ है त। ल
유진 씨, 이건 뭐예요? 달력이에요. 저건 뭐예요? 아, 저건 시계예요.
यसलाई फेरि सुन्नुहोस् है त।
유진 씨,
युजिन सी
이건 뭐예요?
इगन मोएयो, यो चिज के हो?
달력이에요.
थाल्यकिएयो, क्यालेन्डर हो, थाल्यक हो।
저건 뭐예요?
छगन ऊ त्यो चाहिँ के हो, हो त्यहाँको चाहिँ के हो भनेर सोधेको छ।
아, 저건 시계예요.
छगन सिगे हो, त्यो चाहिँ घडी हो भनेर भनेको छ है। यसरी हामीले यसको थेवा पनि सुन्यो, खासै गाह्रो छैन, थेवा त सहिलो छ। यो के हो भनेको छ, क्यालेन्डर हो भन्यो, ऊ त्यो चाहिँ के हो, यो घडी हो भनेर भनेको छ है। अब यहाँ छ थेदाफे फोस्यो भनेको छ, इगन थाल्यकी यो भनेको छ, यो क्यालेन्डर हो भनेको छ, अनि इगन मोयो थाल्यकी हो होइन, यो क्यालेन्डर हो भनेर सोधेको छ। ने थाल्यकी हो, हजुर थाल्यक हो। छगन मोयो भनेको छ, छगन मोयो, छगन सिगे हो, त्यो चाहिँ के हो त? घडी हो। यही कन्भर्सेसनलाई यहाँ दुईवटा क्वेसन बनाएको, अरू केही होइन। अब तपाईँलाई यहाँ इगन खुगन छगन छ नि, अनि इगत खुगत छगतमा इ लगाएको छ, उन पनि लगाएको छ, अनि यो उन नुन लगाउँदा के हुन्छ र इ लगाउँदा के हुन्छ भन्ने हो। यो इगत भनेको यो चिज भयो, इगत भनेको नि यो चिज भयो। यदि उन लगाउनुहुन्छ भने चाहिँ यो लाग्छ, इ लगाउनुहुन्छ भने इ लाग्छ नि। अब इगसुनलाई इगन, सर्टकटमा इगन लेखेको, इगसीलाई सर्टकटमा इगे लेखेको, खुगसुनलाई सर्टकटमा खुगन लेख्यो, खुगसीलाई सर्टकटमा खुगे लेख्यो, र छगसुनलाई छगन, छगसीलाई छगे। यसको मतलब यो इगसुन इगन इगसी इगे, छग खुगसुन खुगन खुगसी खुगे, छगसुन छगन छगसी छगे भनेको एउटै हो भन्नु खोजेको। यो चिज त्यो चिज ऊ त्यो चिज। इगे हिउदेफोन ये हो, इगे भनेको छ नि है, इगे भनेको हिउदेफोन ये, हिउदेफोन नफाछिमरी ये लायो। इगेको ठाउँमा इगसुन इगन इगसी जे लेखेर पनि पाउनुहुन्छ भनेर तपाईँलाई यो सिकाएको छ है। ल अब हामी तल जाउँ। त्यहाँ लेखा छ छेसिथेन फेवेनुल 화룡하여 대화해 보세요 भनेको छ। छेसिथेन भनेको उल्लेख गरेको, यहाँ तपाईँलाई जति पनि कुरा विवरण दिएको छ नि हो त्यहाँ निर्देशन गरेको अथवा त्यहाँ उल्लेख गरेको, फेवेन भनेको यहाँ भएका कुराहरू होइन, त्यहाँ अभिव्यक्त गरेको कुराहरूलाई चाहिँ 화룡하여 भनेको प्रयोग गरेर थेवा भनेको संवाद चाहिँ हे फोसेयो गरी हेर्नुहोस् भनेको छ है। अब यसमा चाहिँ के दिएको छ भने इगन छ, आनग्याङ छ, छगन छ, खप छ। हो यो माथिको अक्षरलाई चाहिँ उसले बनाइदिएको छ, एक्जाम्पल बनाइदिइसकेको छ। अब हामीले चाहिँ छगन, इगनको ठाउँमा छगन, आनग्याङको ठाउँमा खम्पिथ, छगनको ठाउँमा इगन, खपको ठाउँमा खेसानगी राखेर यस्तै खालको एक्जाम्पल गर्नुहोस्, थेवा बनाउनुहोस् भनेको छ। अब जानिसकेपछि त हामीले यहीँ राखेको मात्रै राख्नुपर्छ भन्ने छैन, जे राखे पनि हुन्छ। अहिले चाहिँ हामीलाई उसले दिएको नै राखौँ न है त। इगन मोयो भनेको छ, यो चिज के हो भन्ने ठाउँमा तपाईँले यो छगन मोयो राख्नुहोस् है, लेख्नुहोस् छगन मोयो, त्यो चिज के हो। अनि अब इगन भनेकोले इगन भनेको हो नि, अब हामीले छगन सोधेका छौँ नि, अब छगनै भन्नु पर्यो, छगन के हो त, अब खम्पित ए हो भनेर भन्नुहोस् यहाँ। अब यो दुइटा युज गर भनेको छ नि त हामीलाई। इगनको सट्टामा छगन राख्नुहोस्, आनगेङको सट्टामा खम्पित राख्नुहोस्। अनि छगन मोयो भनेको यो छगन ठाउँमा फेरि इगन राख्नुहोस्, इगन मोयो। अब छगन भएकोले छगन भएको, तर हामीले इगन राखेपछि इगन भन्नु पर्यो, अनि खेसानगी ए हो, यो क्यालकुलेटर हो भनेर भन्नु पर्यो है। अब यो सिम्पल हो, सरल कुरा हो, यो जानिन्छ है, प्र्याक्टिस चाहिँ हामीले गर्नुपर्छ, जानिन्छ। तपाईँले के बुझ्नु पर्यो भने इगन खुगन छगन इगसी खुगसी छगसी भनेको यो चिज त्यो चिज भनेको हो भन्ने बुझ्ने। अनि यो मेन कुरो यो च्याप्टरको इएओ र एओ चाहिँ तपाईँले याद गर्ने। अहिले मैले भनेको थिएँ नि, फाछिम नभए यस्तो खालको एओ लेख्नुहोस् भनेको थिएँ, फाछिम भए चाहिँ तपाईँलाई यस्तो खालको इएओ लेख्नुहोस् भनेको थिएँ। यसमा चाहिँ झुकिन पाइँदैन है। तपाईँहरूले कहिलेकाहीँ एओ लेख्दाखेरि यस्तो एओ लेखिदिन सक्नुहुन्छ, इएओ लेख्दाखेरि कहिलेकाहीँ यस्तो खालको एओ लेख्न सक्नुहुन्छ। यो चाहिँ रङ हुन्छ होइन, तर सिकेको बेलामा त मिस्टेक नै भइहाल्छ, मिस्टेक भएर नै जान्ने हो है, यो चाहिँ नगर्नु होला है त। ल अब यो फारुमको प्रोनाउन्सिएसन यो ट्र्याक छ, यसमा चाहिँ उ उ खुरुम खुने खुदु खुरिम भनेर बोलेको हो। अब खासै यो सुन्न जरुरी परेन है। ल अब हामी जाउँ अवै टूमा। यो चाहिँ पहिलाको बुकमा भएको चित्रहरू जस्तै छ। यो के हो त अब हिउजी, यखोन, छिगाप, खाजोक साजिन, यलसोय, यो उसान, खाबाङ, यो तपाईँको वाजाङफुम भयो, यो तपाईँको खौल भयो, यो फिद भयो, अनि यो फेगे भयो, यो इबुल भयो, यसरी दिएको छ। अब त्यसलाई चाहिँ तल लेखेको छ, हेर्नुहोस् त। हिउजी भनेको टिस्यु पेपर, एलसोय भनेको चाबी, खौल भनेको ऐना, खाजोक साजिन भनेको परिवारको फोटो, खाबाङ भनेको झोला, यसलाई परिवारको फोटो भनेको रहेछ, खाबाङ भनेको झोला, फित भनेको काइयो ब्रस होइन, यक्कोन भनेको पासपोर्ट, उसान छाता, फेगे भनेको सिरानी, फेगे भनेको सिरानी, छिगा भनेको वालेट मनी पर्स, वाजाङफुम कस्मेटिक सामान, इबुल भनेको सिरक अथवा ब्ल्याङ्केट हो। तपाईँहरूले चाहिँ हेर्दाखेरि सिम्पल हो, साधारण हो, सुरु सुरुमै पढ्ने मिनिङ हो यो, तैपनि एक्जाममा चाहिँ झुकिन सक्छ। यस्तै मिनिङ आउँछ, एउटा चाबी दिन सक्छ, एउटा चक्कु दिन सक्छ, खै चक्कु हो कि के हो मैले त मेसै पाइनँ सर भनेर भन्नुहुन्छ, ए होइन पेन्सिल हो कि पेन हो, पेन्सिल नै भनेको थियो, पेन पनि भनेको थियो, मैले त मेसै पाइनँ सर भनेर भन्नुहुन्छ। त्यस कारणले गर्दा कन्फ्युजन नहुने गरेर एक्जाम हलभित्र त्यो 50 मिनट एक्जाम दिने बेलामा आफूलाई कन्फ्युजन नहुने गरेर सुरुवाती अवस्थादेखि नै राम्रोसँग पिक्चर हेरेर मिनिङ चाहिँ कन्ठ गर्ने काम चाहिँ तपाईँहरूको है। अब जाउँ आज सिकेको ग्रामरको यहाँ हामीले इएओ र एओ राखेर तलको वाक्य पुरा गरौँ है। खुरीमुल फोगो चित्र हेरेर फोगिवा खाची एक्जाम्पल जस्तै थेवा भनेको संवाद वानसङ हाँसेओ पुरा गर्नुहोस् भनेको छ है। खुरीमुल फोगो भनेको चित्र हेरेर फोगिवा खाच्छी भनेको एक्जाम्पल जस्तै, यो एक्जाम्पल जस्तै थेवा भनेको यसरी गाह्रो नाले बोलेको थेवा छ नि, हो यो थेवा चाहिँ वानसङ हाँस्यो भनेको पुरा गर्नुहोस्। जस्तो यहाँ के सोधेको छ, इगन मोयो भनेको छ। मो भनेको के हो नि, मो भनेको के हो? मो भन्दाखेरि चाहिँ तपाईँले यो भन्नुपर्छ हैन। अब तर मुवत पनि आउँछ नि, मुवत, मुवत भने के हो नि, यो मुवत भन्नुभयो भने चाहिँ इयो भन्नुपर्छ है। इगन मुवसियो भने पनि भन्न पाउनुहुन्छ नि तपाईँले है, एउटै हो। अनि वाजाङ फुममा चाहिँ यो म फाचिम भएर इयो लगाएको छ, वाजाङ फुम इयो भनेर भनेको छ, कस्मेटिक सामान हो भनेर एक्जाम्पल दिएको छ हो। अब यही एक्जाम्पल अनुसार चाहिँ हामीले यहाँ 1 नम्बर 2 नम्बरको खाली ठाउँ छ नि जुन त्यहाँ भर्ने भनेको छ है। जस्तो इगन मोयो भनेको छ, यो हेर्दाखेरि के जस्तो छ, उसान छ, उसान। अब उसान छ, उसानमा फाचिम न छ, न फाचिम भएपछि के लाग्छ भन्नुहोस् त, इ ए यो लाग्छ, उसानी ए हो, छाता हो। 2 नम्बरमा इगन मोयो भनेको छ, यो के हो भनेको छ, यो चाहिँ तपाईँको एलसोई चाबी। यहाँ के गर्नु पर्यो, यसरी यल सोही, एलसोईमा फाचिम छैन नि, फाचिम नभएपछि के गर्नु पर्यो, ए यो चाबी हो भनेर पनि लेख्नु होला है। अनि इगन खाजोक साजिन यो भनेको छ, खाजोक साजिन भनेको परिवारको फोटो, इयो भनेको हो। खाजोक साजिन छ नि, यो न फाचिम भएकोले इयो लायो, खाजोक साजिन यो परिवारको फोटो हानियो होइन, के हो त, एकोन हो, एकोन, एकोनमा इ ए यो एकोन यो भनेर भन्नु छैन। इगन इबुरी यो भनेको छ, इबुरी यो है, यो यसलाई देखाएको छ, यो इबुल हो भनेको छ, होइन यो इबुल होइन, यो के हो त, फेगे ए यो चाहिँ फेगे हो है, सिरानी हो है। यहाँ माथि लेखाएको थियो नि फेगे है, यो चाहिँ के हो त, फेगे हो। इगन फेगे ए हो। फेगेमा फाचिम छैन नि, फाचिम नभएपछि के लाग्छ थाहा छ नि, फाचिम नभएपछि यो लाग्छ, यस्तो खालको यो लाग्छ है, यो चाहिँ सिरानी हो। अब अर्को हेर्नुहोस् त, अर्को 5 नम्बर हेर्नुहोस्, इगन मोयो भनेको छ, इगन, इगनको इगनै लेख्नुहोस्, केही छैन। अनि छिगापको छिगाप लेख्नुहोस्, फाचिम छ, अनि इएयो लेख्नुहोस्, सकियो, यो पर्स हो भयो है। अनि अर्को छ इगन मोयो भनेको छ, 6 नम्बरको चाहिँ अनि 6 नम्बर हेर्नुहोस् त, इगन कम्प्युटर यो भनेको छ, होइन कम्प्युटर होइन, के हो त यो। अब यतापट्टि 6 नम्बरको हेर्नुहोस् त, इगन कम्प्युटर यो भनेको छ, यो कम्प्युटर हो भनेको छ, होइन कम्प्युटर होइन, अनि यो के हो त, खौलो, खौरी ए यो चाहिँ के हो त, ऐना हो भनेर भन्ने है त। यसरी यो तपाईँले हो र होइन भनेर, हो भने ने भन्ने, होइन भने आनियो भन्ने, अनि के हो त भन्दाखेरि जुन चिजलाई हो भन्नुभएको छ, हो भन्ने चिजको स्पेलिङमा फाचिम छ इएयो लेख्नुहोस्, अनि हो भन्ने चिजको स्पेलिङमा फाचिम छैन एयो लेख्नुहोस्। यो ग्रामर यसरी क्लियर हुन्छ। ल अब हामी जाउँ मुनपप 2। ल यो मुनपप 2 चाहिँ के हो भन्नुला भने हो र होइन वाला थियो नि, त्यसमध्ये होइन वाला हो यो चाहिँ है। अब हो र होइनमा कसरी छुट्याइन्छ भन्नुला भने नाउनमा फाचिम छ भने या फाचिम छैन भने पनि हामीले इ ए यो फाचिम भएमा, फाचिम नभए चाहिँ ए यो गरेर हामीले यो हो भनेर बनाएको थियौँ है। यो फाचिम भएमा, यो फाचिम नभएमा भनेर यसरी लेखेका थियौँ, हो कि होइन? हो भन्दाखेरि चाहिँ कुनै चिजलाई हो भन्न पर्यो भने नाउनमा फाचिम छ ए यो लेख्नुहोस्, फाचिम छैन ए यो लेख्नुहोस् भनेर मैले तपाईँलाई भर्खरै सिकाएँ। अब अहिले पढ्नेकोमा चाहिँ के छ भने होइनवाला छ। होइन भन्दा चाहिँ अगाडि इ र गा लेखेको छ नि, अब कुन अवस्थामा इ कुन अवस्थामा गा, अब हेरौँ है त। होइन भन्दाखेरि है, होइन भन्नु पर्दा, होइन भनेर भन्नु पर्दाखेरि चाहिँ कुनै चिजको नाम लिनुहोस्, फाचिम छ भने इ लेख्नुहोस्, अनि आनियो लेख्नुहोस्, आनी ए यो लेख्नुहोस्। यो चाहिँ फाच्छिम भएमा, फाच्छिम भएमा। अनि नाउन लिनुहोस् अनि तपाईँले गा लेख्नुहोस्, गा लेख्नुहोस्। अनि यता फेरि आनी ए यो लेख्नुहोस्। यो चाहिँ के भयो भने फाच्छिम नभएमा। होइन भन्नुपर्दा है, होइन भन्नुपर्दा फेरि तपाईँ झुक्किनु होला नि, हो भन्नुपर्दा नि ए हो भन्दा फेरि इरेगा लेख्नु होला नि, हो भन्दा इरेगा लेख्नु पर्दैन। यी नाउन लिने, फाच्छिम भए इयो नभए एयो मात्रै लेखिदिने हो। तर होइन भन्दाखेरि चाहिँ नाउन लिने, त्यो नाउनमा फाच्छिम छ भने इ लेखेर आनियो लेख्ने, फाच्छिम छैन भने गा लेखेर आनियो लेख्ने। यो फर्मुला चाहिँ बिर्सिन पाइँदैन। फरक छ छैन भन्नुहोस् त? फरक छ नि। हो। अब हेर्नुहोस् यी यहाँ के लेखेको छ, फाच्छिम भए, गोलो गरेको फाच्छिम भएमा भनेको छ। यी आनियो लेख्नुहोस्, फाच्छिम छैन क्रस गरेको छ नि, गा आनियो लेख्नुहोस्। जस्तै हेर्नुहोस् त, छिगाब इ आनियो। अब यसरी गर्न पाइँदैन, छिगाब आनियो गर्न पाइँदैन। यहाँ फाच्छिम छ, फाच्छिममा इ आनियो लेख्नुपर्छ। यो भनेको पर्स होइन भनेको। उइसा फाच्छिम छैन नि, अब उइसा आनियो गर्न पाइँदैन। अब यहाँ फाच्छिम नभएकोले हामीले उइसागा आनियो गर्नुपर्छ। तर हो भन्दाखेरि चाहिँ के भनेको थियो अहिले भने, यी यहाँ छ नि, हो भन्दा चाहिँ छिगाब, हो भन्दा चाहिँ इ ए यो गरेको थियो हो भन्दाखेरि है फेरि। अनि यहाँ उइसामा फाच्छिम छैन नि, अनि यहाँ के लेखेको थियो, यसरी यो गरेको थियो हो भनेर भन्दाखेरि। तर अहिले हामीले के सिकेका छौँ, होइनवाला सिकेका छौँ। होइनवाला सिक्दाखेरि चाहिँ फाच्छिम भए यी नभए गा लेख्नुहोस्, क्लियर कट। ओके, अब हेर्नुहोस् है त, इगन वाजाङ फुमी आनियो भनेको चाहिँ वाजाङ फुममा फाच्छिम भएर यी आनिमिदा। अब यो है मैले के सिकाएको थिएँ तपाईँलाई, इम्निदाको इन्फर्मल इ एयो अथवा एयो हुन्छ भन्ने सिकाएको हो नि। अब अहिले आनिम निदाको छ नि, आनिम निदाको इन्फर्मल पनि आनी आनी एयो हुन्छ। यो चाहिँ है यस्तो हुन्छ। इम्निदाको इन्फर्मल इएयो एयो, आनिमिदाको चाहिँ आनिएयो हुन्छ। यहाँ के लेखा छ, यी आनिम निदा लेखा छ नि। आनिमिदा भनेर भन्दाखेरि चाहिँ आनिमिदा भने पनि आनियो भने पनि जुन चिजलाई होइन भनेको छ त्यो चिजको स्पेलिङमा फाछिम छ भने इ लेख्नुहोस्, छैन गा लेख्नुहोस्। जस्तै यहाँ हेर्नुहोस् त, य भनेको छ नि, त्यो ए भनेको चाहिँ तपाईँको एक्जाम्पल भनेको छनुन इन्दो साराम इ आनियो, इन्दो साराम म भएर इ आयो, इन्दो सारामी आनियो, म इन्डियन मान्छे होइन। खुगन हिउजीगा आनियो, त्यो चाहिँ हिउजी टिस्यु पेपर होइन, होइन भनिराखेको छ है यसमा, होइन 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 भन्दा चाहिँ गा लेख्नुहोस्, फाछिम नभएमा फाछिममा इ लेख्नुहोस्। इगन युसुफुसी उसान यो भनेको छ। इगन यो चाहिँ युसुफुसीको उसान भन्ने छाता हो अरे, उसानमा फाछिम भएकोले इ लेखेको हो, उहाँको छाता हो। नाले भने आनियो होइन, उसान सी उसानी आनियो। अब माथि चाहिँ हो भनेर सोधेको, अहिले चाहिँ हो भनेर सोधेको हो, हो भन्दा त सकिहाल्यो, इयो भयो। होइन भन्दाखेरि चाहिँ के गर्नु पर्यो, आनी होइन, युसुफुसी उसानी आनियो, उसको छाता होइन भन्दाखेरि चाहिँ हामीले के लेख्यौँ, इ लेख्यौँ। यसलाई चाहिँ विशेष तपाईँले ध्यान दिनु, नत्र भने तपाईँले फेरि के गर्नु सक्छ, अब हेर यहाँ गएर हटाएर उसान आनियो मात्रै भन्न सक्नुहुन्छ, चाहिँ ग्रामेटिकल्ली अलि मिस्टेक भयो है, उसानी आनियो। अब मैले तपाईँलाई फ्याक्ट कुरा के बुझाउँछु, हो भन्दा फाच्छी हुने नहुने मतलब भएन, इ र गा लेख्नु मतलब भएन, त्यत्तिकै इएयो अथवा एयो लेख्नुहोस्। होइन भन्दाखेरि चाहिँ फाच्छिम छ भने इ अनि इ, छैन भने गा लेख्नुहोस्, त्यति हो है त। त्यो बुझ्नुभयो तपाईँहरूले। अब तल जाउँ त, इगत भनेको छ, एल्सोइ भनेको छ, इगसुन, अब यसलाई इगसुन लगाउनुहोस्, एल्सोइगा अनि यो चाबी होइन भनेको छ है। अब इगसुनको इगसुन लेख, खाबाङको यहाँ खाबाङ लेख्नुहोस् होइन, खाबाङ भयो। अनि के लेख्ने त, फाच्छिम छ, अब खाबाङ इ आनी ए यो फाच्छिम भएकोले इ लायो, यहाँ एलसँग फाच्छिम भएकोले गा लायो है।
खुगत युजी, खुगत सुन यहीँ लेखेको छ, युजी लेख्नुहोस्, योजी फाछिम छैन नि, योजीगा आनी ए यो लेख्नुहोस्। यो चाहिँ टिस्यु पेपर होइन। थारासी मोक्सु, थारासी नुन मोक्सु लेख्नुहोस्, मोक्सु, मोक्सु भने कार्पेन्टर, मोक्सु फाछिम छैन नि, फाछिम भएपछि मोक्सुगा आनी ए यो, थारासी चाहिँ कार्पेन्टर होइन। अर्को छ मियानमा सारम, हामीले सबैमा आनियोवाला सिक्दैछौँ है। एक्जाम्पल जस्तै गर भनेको छ, एक्जाम्पलमा आनियो लेखेको छ, त्यही भएर त्यो अनुसार गर्छौँ। छनुन मियानमा लेख्नुहोस्, मियानमा, मियानमा, अनि साराम चाहिँ छुट्टै लेख्नुहोस्। साराममा फाछिम छ, फाछिम भएपछि इ होइन, सारामी। अब होइन भन्दा चाहिँ आनी ए यो भनेर लेख्नुभयो भने नेगेटिभ फर्म बनाएको हुन्छ है। फोकस मैले के गराएको छु तपाईँलाई, इ र गामा फोकस गराएको छु है। त्यति कुरो चाहिँ कन्फिडेन्सली बुझ्नु होला। ल अब हामी तल जाउँ। 2 नम्बर हेर्नु त, खुरीमुल फोगो फोगिवा खाची थेवा हे फोस्यो भनेको छ। खुरीमुल फोगो भन्ने चित्र हेरेर फोगिवा खाची भनेको एक्जाम्पल जस्तै थेवा भनेको संवाद, यसरी गाह्रो नाले बोलेको संवाद चाहिँ हे फोस्यो गरी हेर्नुहोस्, यस्तो बनाउनुहोस् भनेछ। अब थाल्लेकी यो, यहाँ थाल्लेक भन्ने शब्द दिएर यहाँ थाल्लेकी यो भनेको छ, क्यालेन्डर हो भनेर भनेको छ। यो क्यालेन्डर हो त होइन नि, यो खाजोक सादिन हो नि त, होइन, थाल्लेक होइन, थाल्लेकी आनियो, थाल्लेक होइन भने के हो त, खाजोक साजिनी यो परिवारको फोटो हो भनेर हामीलाई यहाँ बनाएको छ है। यही अनुसार तपाईँलाई यो बनाऊ भनेको छ है। अब यहाँ खबी यो भनेको छ, फेगे यो भनेको छ, खेङछालग्वान यो भनेको छ। अब इयो भनेको त फाछिमबर इयो लायो, कप हो भनेको छ। फेगे भनेको सिरानीमा फाछिम छ नि, यो सिरानी हो भनेको छ। खेङछालग्वान भनेको प्रहरी अधिकृत हो, प्रहरी हो भनेर यहाँ सोधेको छ। अब होइन भनेर भन्नु पर्यो है त हामीले। अब यो खबियो यहीँ लेख्नुहोस्, खबियो नै लेख्नुहोस्। अब यो होइनको ठाउँमा चाहिँ के लेख्न पर्यो भने कप हो यो, होइन नि, होइन भने के हो त भन्नुलाई भने अब नाले भनेको ठाउँमा के लेख्नु पर्यो, आनियो, खप होइन आनियो, के भन्नुपर्छ, खबी आनियो, आनियो, कप होइन, कप होइन भने के हो त, वाजाङफुम, वाजाङफुम, वाजाङफुममा त म फाचिम भएपछि फेरि हो भन्दा चाहिँ के गर्नु पर्यो, इ ए यो वाजाङफुम इ यो भनेर बनाउनु पर्यो है त, वाजाङफुम इ यो, यो सक्यो है। अब अर्को छ फेगे यो भनेको छ। अब हो फेगे यो होइन नि, अब के गर्नु पर्यो, होइन भन्दाखेरि के गर्नु पर्यो, आनियो होइन, फे गे गा आनियो, आनी ए यो सिरानी होइन, के हो त, इबुल हो, इबुल, इबुलमा फाछिम छ नि, त्यही भएर इबुरी ए यो, यो सिरक हो अथवा ब्ल्याङ्केट हो भनेर यसरी बनाउने है। यो हो होइन, यो चाहिँ होइन, होइन भन्दा चाहिँ तपाईँलाई फेगेमा फाछिमहरूले गा लेखेको छ, वाजाङफुममा एक खपमा फाछिम भएकोले यी लेखेको छ, वाजाङफुममा फाछिम भएकोले हो भन्दा चाहिँ इयो लेखेको छ है। अब अर्को हेर्नुहोस् त, खेङछाल गन इयो भनेको छ, प्रहरी हो अरे होइन, आनियो, आनियो होइन, खेङछाल ग्वानी फाछिम भयो नि यहाँ, खेङछाल ग्वानी आनियो, आनी ए यो खेङछाल ग्वान होइन, को हो त, सोबाङग्वान, सोबाङग्वान इ ए यो दमकल कर्मचारी हो भनेर हामीले बनाउने है। यति चाहिँ तपाईँले बुझ्न सक्नुपर्छ है, बुझ्नु होला है त। ल अब यसलाई म समरीमा फेरि भन्छु एकचोटि। हो भन्दाखेरि हो भन्नु पर्दा नाउन प्लस इएयो अथवा नाउन प्लस एयो, यसको अर्थ हुन्छ हो। यो इएयो चाहिँ फाछिम भएमा, एयो चाहिँ फाछिम नभएमा, यसरी बुझ्नुहोस्। अब होइन भन्दाखेरि होइन भन्दाखेरि चाहिँ नाउन लेख्नुहोस्, फाचिम बाई ई लेख्नुहोस्, आ नि ए यो लेख्नुहोस्, नाउन लेख्नुहोस्, फाची नभई गा लेख्नुहोस्, आ नि ए यो गर्नुहोस्। यसको अर्थ के हुन्छ? होइन भन्ने हुन्छ। यो फर्मुला चाहिँ बिर्सिन पाइएन है। यति चाहिँ गरिसकेपछि नबुझ्ने त केही पनि छैन, सिम्पल कुरा छ, बुझ्नुहुन्छ है। अब हामी जाउँ थेवा टूमा। थेवा टूमा चाहिँ युसुफ र आगुङ भन्ने मान्छेको कन्भर्सेसन छ। युसुफले भन्यो आगुङसी इगन मादुसी खाबाङ यो अरे। ए आगुङसी आगुङ इगन यो मादुसी वे भनेको मधु भनेको है, नेपाली नाम हो यो। मादुसी वे भनेको मादुसीको यो उही भनेको को जनाउँछ है। नाउन प्लस उहीले को जनाउँछ। मादुसी वे खाबाङ यो, यो मादुसीको झोला हो। खाबाङ ङ फाचिमा ए आयो। अनि आगुङले भन्यो आनियो होइन, छे खाबाङ यो मेरो झोला हो। यी फाचिमा ए आयो, मेरो झोला हो। त्यसो भए इगन मोयो यो चाहिँ के हो भनेर सोध्यो है। मादुसीवे खाजोक साजिनी यो चाहिँ मादुसीको खाजोक साजिन, मादुजीको चाहिँ खाजोक साजिन परिवारको फोटो हो भनेर भनेको छ। यो पनि सिम्पल छ, खासै केही छैन। लिसनिङ एकचोटि सुनौ न है त,
아궁 씨, 이건 마두 씨의 가방이에요? 아니요, 제 가방이에요. 이건 뭐예요? 마두 씨의 가족 사진이에요.
यसलाई फेरि एकचोटि सुन्नुहोस् है त।
아궁 씨,
आगुङसी
이건 마두 씨의 가방이에요?
इगन मादुसीए खाबाङ यो, यो मादुसीको झोला हो।
아니요, 제 가방이에요.
होइन, आनियो होइन, छे खाबाङ यो मेरो झोला पो हो त है।
이건 뭐예요?
इगन मोयो यो चाहिँ के हो भनेर सोध्यो।
마두 씨의 가족 사진이에요.
मादुसीए भनेको मादुसीको खाबाङ हो, मादुसीए मादुसीको खाजोक साजिने यो परिवारको फोटो हो भनेर भन्यो है। अब यो उही छ नि, यसमा चाहिँ कसरी उच्चारण हुन्छ भने ए उच्चारण हुन्छ है, सी ए यस्तो उच्चारण हुन्छ है, माधु सी ए यस्तो उच्चारण हुन्छ, माधु सी ए खावाङ ए हो भनेर यस्तो खालको उच्चारण गर्नुपर्छ है हामीले है। ल अब अर्को हेर्नुहोस् त, इगन नोगुवे खाबाङ ए हो, यो कसको झोला हो भनेको छ। नुगुए भनेको नुगुई, नुगु ए, नुगु ए खाबाङ ए हो, यो कसको झोला हो? इगन माधु सिए खाबाङ ए हो अनि हो छे खाबाङ ए हो भनेपछि आगुङ सिए खाबाङ ए हो। इगे आगुन सिवे आगुनको झोला हो। इगन आगुन सिवे खाजोक साजिन ए हो भनेको छ, यो आगुङसीको परिवारको फोटो हो भनेको छ। आनियो होइन, आनियो होइन, इगन मादु सिए मादु सिए खाजोक साजिन यो, खाजोक साजिनी ए यो होइन, यो आगुङको परिवारको फोटो होइन, यो चाहिँ माधुको परिवारको फोटो हो भनेर हामीले यसरी लेख्न सकिन्छ है। अब यहाँ छ उईलाई छे, ना उईलाई ने, न उईलाई ने र यसरी चेन्ज गर्न पनि सिकाएको छ। यो भनेको छ उई भनेको छे मेरो, ना उई भनेको नि मेरो हो, न उई भनेको त अथवा तिम्रो, तेरो भन्ने अर्थ लाग्छ, तिम्रो भनौँ न, यो चाहिँ फानमाल जस्तो भयो। खुगन छे एल्सोए हो, खुगन भनेको त्यो, छे भनेको मेरो, एल्सोए भनेको चाबी हो। अब छेको ठाउँमा छवि लेख्न पनि पाइन्छ होइन, छय भनेर पनि पाइन्छ, मेरो भनेर भन्ने है। ल अब छेसी थेन फेमेनल वार्योङ हाय थेवा हे फोसे भनेको छ, यो पनि त्यही हो, त्यहाँ इन्डिकेट गरेका, त्यहाँ विवरण उल्लेख गरेका कुराहरूलाई चाहिँ प्रयोग गरेर थेवा संवाद चाहिँ पुरा गर्नुहोस् भनेको छ। वाजाङ फुम भनेको छ अनि फित भनेको छ। हेर्नुहोस् त्यहाँ के भनेको छ, इगन वाजाङ फुम यो भनेको छ, यो कस्मेटिक सामान हो। आनी होइन, इगन वाजाङ फुबी आनी हो, यो वाजाङ फुम होइन। इगन मोय हो, के हो त, फिसी हो, यो काइयो हो भनेर भनेको छ। अब जहाँनिर हाम्रो यहाँ बोल्डमा लेखेको छ नि, यो वाजाङ फुम, वाजाङ फुम फितको सट्टामा, यो 화장품 र फितको सट्टामा बोलपेन र एनफिल लेख्ने हो। 이건 볼펜 이에요, यहाँ फाचिम छ इएयो, 이건 볼펜 이에요। 아니요 होइन, 이건 볼펜이 아니에요। यहाँ के लेख्नुहोस् अब बोल फेन 이 아니 에요 लेख्नुहोस्। होइन भने के हो त? 이건 뭐예요? के हो त? एनफिल एयो, एनफिलमा र फाचिम छ, एनफिल इ ए यो भनेर यसलाई यहाँ यसरी लेखिदिनुहोस्। यस्तो खालको यो मात्रै होइन, अरू पनि तपाईँले बनाउने कोसिस गर्नुहोला है त। ल अब अर्को छ 36 ट्र्याकमा चाहिँ नेल फेब्गे सुमिदा भनेको छ। नेल फेब्गे सुमिदा भनेको रेस्पेक्टिभ भाषामा भोलि भेटौँला भनेको। हामीले नेल मान्नायो, तो मान्नायो, थासी मान्नायो भनेर भन्छौँ नि, त्योभन्दा रेस्पेक्टिभ भाषामा ठुलो मान्छेलाई चाहिँ भोलि भेटौँला भन्दाखेरि नेल फेब्गे सुमिदा भनेर भन्नुपर्छ। यो फेप्ता भन्ने शब्द छ नि, फेप्ता भन्नु र मान्नादा भन्नु त एउटै हो हुन त होइन, तर भाषाको लेभल चाहिँ यो चाहिँ रेस्पेक्टिभ भाषा हो, ठुलो मान्छेले बोल्ने भाषा हो। यहाँ के भनेको छ? छिगुम थैगुन हाँसेयो, अहिले तपाईँ कामबाट छुट्न लाग्नु भएको, छोसी मेसा खासेयो अथवा छोसी मेसा खायो भनेर भनेको छ। होसियार साथ जानुहोस् भनेर भनेको छ। उनले ने फान्जाङनिम हस् हुन्छ, नेल फेब्गे सुमिदा भोलि हामी भेटौँला भनेर भनेको छ। यो 36 ट्र्याक हो, यो पनि हामी एकचोटि सुनौँ है त।
내일 뵙겠습니다.
지금 퇴근하세요? 조심해서 가요.
네, 반장님. 내일 뵙겠습니다.
सुन्नुभयो होला नि होइन, नेल फेब्गे सुमिदा भोलि भेटौँला भनेको छ। अनि छिगुम थैगुन हाँस्यो, अहिले कामबाट छुट्न लाग्नु भएको हो, छोसी मेसा खायो, होसियार साथ जानुहोस् भनेको, होसियार साथ जानुहोस् भनेर भन्यो। अनि त्यो भनेको चाहिँ फान्जाङले भन्नुभएको रहेछ। फान्जाङलाई चाहिँ लेडिजले चाहिँ कामदारले चाहिँ ने फान्जाङनिम हस् हुन्छ फान्जाङनिम नेल फेब्गे सुमिदा हामी भोलि भेटौँला भनेर उनीहरू छुट्टिएर गए। छुट्टिने बेलामा चाहिँ भोलि भेटौँला भन्दाखेरि चाहिँ यो शब्द प्रयोग गर्नुपर्छ, यो रेस्पेक्टिभ शब्द हो है। अब हामी आयो मुनुहा र छङ्बो। मुनुहा र छङ्बो त डिटेलमा हिजोको क्लासमा हामीले गरेका छौँ, त्यो तपाईँले रिपिट गरी गरी हेर्नुहोला। धेरै नयाँ नयाँ कुराहरू छ, पहिलाको भन्दा धेरै कुरा नयाँ छ यसमा। त पहिला यस्तो खालको छङ्बो त पहिलाको च्याप्टरमा थिँदै थिएन। धेरै राम्रोसँग तपाईँले तयारी गर्नुहोला। वर्ड मिनिङ पनि मैले पछाडि लेखिदिएको छु, तपाईँहरूलाई पिडिएफ पनि मैले पठाइदिएको छु, त्यो पनि हेर्नुहोला। र तपाईँहरूलाई मैले वाट्सएपमा एउटा ग्रुप बनाएको छु, त्यसमा पनि तपाईँले जोइन गर्न सक्नुहुन्छ होइन। वाट्सएप नम्बर चाहिँ मेरो अब त्यहीँ यहीँ स्क्रिनमा छ, 9851222276। आफू पनि जोइन हुनुहोला, साथीहरूलाई पनि भन्नुहोला। र तपाईँहरूलाई पर्सनल रूपमा मलाई सबैलाई पिडिएफ पठाइरहन चाहिँ अलिकति अप्ठ्यारो हुन्छ नि त, त्यही भएर ग्रुप बनाएपछि ग्रुपमा हालिदिएपछि सजिलो हुन्छ भनेर मैले ग्रुप बनाएको हो। तपाईँहरू जो कोही पनि जोडिन सक्नुहुन्छ र तपाईँलाई चाहिएको पिडिएफ चाहिँ म तपाईँलाई पठाइदिइहाल्छु। यो मैले इएओको 7 च्याप्टरको भने नि मैले उतापट्टि पहिला किताबको त्यसको पनि छ, त्यो पनि तपाईँलाई चाहिन्छ भने म पठाइदिन्छु। पहिला त्यसको भिडियो हेर्नुहोस्, भिडियो हेरिसकेपछि तपाईँलाई त्यो पिडिएफ पनि भए राम्रो हुन्थ्यो भन्ने कन्सेप्ट आयो भने ग्रुपमै भन्नुहोस्, पर्सनल म्यासेज भन्दा नि ग्रुपमा भन्नुहोस्। सबै साथीहरूले पनि कुन साथीले के मागेको रहेछ भन्ने भएपछि अनि त्यही मैले पठाएपछि सबैजनाले इन्ट्रेस्ट भएर हेर्न सक्नुहुन्छ होइन। तपाईँहरूले भनिसकेपछि मैले आफ्नो फुर्सदमा पठाउन सक्छु, कहिलेकाहीँ केही समय ढिलो हुनसक्छ, तैपनि म म्यासेज हेरेर मैले आफ्नो ल्यापटपमा भएको चाहिँ म तपाईँलाई पठाउन सक्छु। त्यति चाहिँ तपाईँले गर्नुहोला है त, त्यो हेर्नुहोला। यसको हामीले डिटेल गरिसकेका छौँ, यो अहिले हामीले यहाँ भन्न जरुरी परेन है। अब इल्की हेर्नुहोस्। अब इल्की चाहिँ हामीले गरेका छैनौँ, इल्की चाहिँ अब हामी गर्छौँ। यहाँ के भनेको छ भने थाउम न्यङवा खन्गेनुन खोरिमुल खोरुसिप्सियो भनेको छ। तलको विषयवस्तुसँग सम्बन्धित कुरा छान्नुहोस् भनेको छ। उसान इम्निदा भनेर लेखेको छ, उसान हो भनेको छ। अब यसमा एउटा चित्र, दुईटा, तिनवटा, चारवटा छ। कुन कुन हो? यो छाङमुन जस्तो छ, यो उइजा जस्तो छ, यो खुदु जस्तो छ। उसान भनेको यो होला भनेपछि हामीले उसानमा टिक गर्नु पर्यो। अर्को छ एनफिल भनेको छ। एनफिल भनेको पेन्सिल हो। यो एउटा खाउी दिएको छ, यहाँ खाल दिएको छ, यहाँ एनफिल दिएको छ, यहाँ छेक दिएको छ। अब एनफिल भनेपछि हाम्रो यो एनफिल यो होला है।
सुरु सुरुमा त यस्तै सहिलो क्वेसन आउँछ इपिएसमा, 1 नम्बर 2 नम्बर 3 नम्बरतिर त यस्तै सहिलो आउँछ हैन। अब अर्को छ थाम थानवा खन्गे नुन गसुन म सिम्निका भनेको छ। एक्जाममा चाहिँ आजभोलिको एक्जाममा चाहिँ खन्गे नुनको क्वेसन आउँछ नि त, तर यो पनि कुनै सिफ्टलाई आउँछ कुनै सिफ्टलाई आउँदैन, तर नआए पनि आउँछ भनेर प्र्याक्टिस गर्नु पर्यो। आफ्नो पालामा आइदियो भने सकिहाल्यो नि त हैन। अब यसमा तपाईँलाई खाबाङ दिएको छ। खाबाङ भनेको झोला हो। अब यो चाहिँ नारा देशसँग सम्बन्धित छ कि मुलगन सामानसँग सम्बन्धित छ कि छाङ्सो भनेको ठाउँसँग सम्बन्धित छ कि उम्सिक भनेको खानासँग सम्बन्धित छ, हामीले त्यो चुज गर्ने हो। एक्जाममा कस्तो आउन सक्छ भन्नु भने कि माथि एउटा मात्रै ओढ दिन्छ, तल त अप्सन त चाँडो हुने भइहाल्यो। माथि चाहिँ तपाईँको जहिले पनि कि एउटा कि चारवटा अप्सन आउँछ, तिनवटा अप्सन त आउँदै आउँदैन। तपाईँले प्रायः जसो फेसबुकतिर चाहिँ फेसबुकको त्यो विभिन्न ग्रुपतिर चाहिँ यो तिनवटा मात्रै अप्सन राखेर पनि तपाईँको दिमाग चाट्ने क्वेसन हुन्छ नि, त्यस्तो क्वेसन हेर्नु पर्दै पर्दैन है। त्यो क्वेसन भनेको तिनवटा वर्ड त हुँदै हुँदैन, त्यहाँ चारवटा वर्ड छ भने मात्रै त्यो क्वेसन यसो तपाईँले दिमाग लगाउनुहोस्। तिनवटा क्वेसन अप्सन राखेर चाहिँ माथि तिनवटा कुरो लेखेर छ भने त्यो क्वेसन हेर्नै पर्दैन है। त्यो चाहिँ मोडेलभन्दा बाहिरको क्वेसन हो। चारवटा चाहिँ अप्सन हुनै पर्छ, 1 2 3 चारवटा, कि चारवटा कि एउटा, दुईवटा नि हुँदैन तिनवटा पनि हुँदैन है यहाँ माथि। ल ठिक छ। अब चारको चाहिँ हेर्नुहोस् है त, यहाँ यो फरक छ है। यो थाउमजुङ भनेको तलका मध्ये मिचुल छिन बुबुन भनेको छ नि, यो मिचुल छिन बुबुन भनेको अन्डरलाइन गरेको भाग भनेको तलको मध्ये अन्डरलाइन गरेको भाग चाहिँ मान्नुन मुन्जाङ खुरुसिप्सी हो। कुन चाहिँले मिलेको सेन्टेन्स छ त्यो जानकारी गराउनुहोस्, त्यो छान्नुहोस् भनेको छ। सायद मेरो विचारमा अबको एक्जाममा यस्तो खालको क्वेसन पनि आउँछ कि भन्ने मैले गेस गरेको छु, किनभने यो मोडेलमा छ नि त, अहिलेसम्मकोमा त्यस्तो आएको थिएन। यो चाहिँ वास्तवमा कस्तो हो भने टपिक लेभल छ नि, TOPIK topic level exam छ नि, त्योसँग रिलेटेड खालको हो। यो चाहिँ हामीले ग्रामेटिकली मिले नमिलेको चाहिँ हेर्नुपर्छ, तर यहाँ सहिलो छ, कुनै कुनैमा अलिक गाह्रो हुनसक्छ, सुरुको अवस्थामा यहाँ सहिलो छ। जस्तै हेर्नु यहाँ के भनेको छ भने मिचुल छिन बुवन भनेको छ, अन्डरलाइन गरेको भाग भनेपछि यहाँ नुनमा अन्डरलाइन गरेको छ, यहाँ गामा अन्डरलाइन गरेको छ, यहाँ इमा अन्डरलाइन गरेको छ र यहाँ उनमा अन्डरलाइन गरेको छ। यो चाहिँ कुन चाहिँ मिल्छ, एउटा चाहिँ मिल्छ, तिनवटा चाहिँ मिल्दैन। जस्तो छिगाब नुन भनेको छ, छिगाबमा त ब फाछिम छ नि, फाछिम भए नुन लाग्छ र फाछिम भए त उन लाग्ने हो नि, अथवा इ लाग्ने हो नि, छिगाबी लेख्ने हो नि त है। छिगाबुन अपसयो पर्स चाहिँ छैन, छिगाबी अपसयो पर्स छैन भन्ने लाग्छ, तर यहाँ चाहिँ ब फाछिममा नुन लेखा छ, यो मिलेन। हामीले मिल्ने कुरा छान्ने हो, मिल्ने कुरा यसरी मिल्ने कुरा छान्ने हो। अर्को छ 3 नम्बरमा चाहिँ थोङसेङगा उन्जन किस्सा ए हो, थोङसेङमा फाछिम छ नि, फाछिम भएपछि के लाग्छ, इ लाग्छ नि त, यो पनि मिलेन। अर्को छ थाल्यगी अनि होइन भन्दा मैले तपाईँलाई के सिकाएको थिएँ अहिले भर्खर, नाउनमा फाछिम भए इ लेख्नुहोस् अनि आनी ए यो हुन्छ यो लेख्नुहोस् भन्ने सिकाएको हो नि। यी थाल्यकमा फाछिम छ, इ लायो अनि यहाँ के भन्यो अनि ए होइन भन्यो, थाल्यगी अनि यो क्यालेन्डर होइन। अर्को छ एल्सोइमा फाछिम छैन नि, यहाँ उन लाग्यो, फाछिम भए उन लाग्नुपर्ने हो, फाछिम नहुँदा फेरि पनि उन लाग्यो, यहाँ फाछिम भएको भए चाहिँ उन लाग्थ्यो, यो पनि मिलेन है। कुन चाहिँ मिल्यो त, यो मिल्यो। यी मिचुल छिन बुबुन भनेको अन्डरलाइन गरेको भाग भनेको, यो बुबुन भनेको भाग है, कुन चाहिँ मिल्छ त्यो लेख्नुहोस् भनेको यो मिल्यो है। ल अब हामी यो 5 नम्बरको चाहिँ हामीले माथि छङ्बो र मुनुवाको प्याराग्राफ पढिसकेपछि त्यसको व्याख्या गरिसकेपछि त्योसँग रिलेटेड खालको क्वेसनलाई यो हो, यो पनि हामीले हिजोको क्लासमा हामीले गरिसकेका छौँ, त्यो फेरि तपाईँलाई हेर्न मन लाग्छ भने फेरि हेर्न सक्नुहुन्छ, यसलाई अहिले हामी व्याख्या नगरौँ है त। अब हामी जाउँ थुत्की, थुत्की भनेको लिसनिङ। अब यहाँ चाहिँ के छ भन्नुला भने थामल थुतको फिनखाने आलमाजुन गसुल खुरुसिप्सियो भनेको छ। फिनखान भने यो है, यस्तो खालको त अहिलेसम्मको लिसनिङमा थिएन होइन, अब अहिले चाहिँ यहाँ राखेको छ, सायद एक्जाममा अब चाहिँ यस्तो आउँछ होला जस्तो लाग्छ मलाई है। सी छ अनि सिदो हो कि सिगे हो कि सिने हो कि सिछा हो, कुन चाहिँ भन्छ त्यो यहाँ हामीले लेख्नु पर्यो। जस्तो सी दो भन्यो भने दो लेख्नु पर्यो, गे भन्यो भने गे लेख्नु पर्यो, के भन्छ त्यो चाहिँ हामी सुन्न बाँकी छ। अनि अर्को छ इग सुन अनि डट डट इम्निदा, छिम्दे इम्निदा भन्छ कि थाल्यक इम्निदा भन्छ कि छिफे इम्निदा भन्छ कि एकोन इम्निदा भन्छ, यो पनि हामीले के भन्छ त्यो सुन्ने हो यो चाहिँ अहिले फाइल सुन्नुला हैन। अब 3 र 4 को चाहिँ थामुल थुतको मुरुमे आल्माजुन थेदाबुल खुरुसिप्सियो। सुन्नुस्, सुनिसकेपछि जवाब छान्नुस् भनेको छ है। ने हिउदे फोन सायो, हजुर मोबाइल फोन किन्छु। ने हिउदे फोन छुस्यायो, हजुर मोबाइल फोन दिनुहोस्। आनियो हिउदे फोनी अप्सयो, अह मोबाइल फोन छैन। आनियो हिउदे फोनी आनियो, होइन हिउदे फोन होइन भनेको छ। अब के हो एन्सर त हामीले नसुनिकन भन्न त मिलेन, त्यो म सुनाउँछु अहिले। अनि हाङ्गुकेस वासयो इगन इबुरियो छे छे गसी आनियो छेक्साङ उये सयो भनेको छ। अब के भनेको छ त्यो त हामीले सुन्न बाँकी छ। अनि अर्को छ थु सारामुन दुईजना मान्छे मोसे थे के को बारेमा मारहागो समेका कुराकानी गरेका छन् भनेको छ। एउटा खुक्चक भनेको छ, एउटा नाई भनेको छ, अर्को मुलगन भनेको छ, अर्को छिकप भनेको छ। हो यस्तो खालको लिसनिङ आउँदाखेरि सबभन्दा पहिला तपाईँले हाम्रो त्यो लिसनिङ सुन्नुभन्दा लिसनको प्लेयरमा क्लिक गर्नुभन्दा अगाडि पहिला हामीले यो पढ्ने, त्यसलाई कन्सेप्ट बसाउने होइन, अनि त्यसपछि सुन्ने है। त्यो गर्नु भने तपाईँलाई लिसनिङ चाहिँ सहजै छिटै बुझ्न मद्दत मिल्छ है त। ल अब हामी यो लिसनिङ सुनौँ है।
1번부터 2번까지 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. 1번.
अब सुन्नुहोस् है त, इलबन भनेको छ है, त्यहाँ सी पछि के भन्छ अलिक चनाखो हुनुहोस् है त।
시계,
के भन्यो सुन्नुभयो नि, सी गे भन्यो है। गे भनेपछि हामीले कुन नम्बर लगाउनु पर्यो फेरि सुन्नुहोस् त।
시계.
सी गे भन्यो, सी भने त्यहीँ भनेको छ, गे भनेको छ, खाली ठाउँमा गे जान्छ, 2 नम्बरको गे जाने भयो है। अब 2 नम्बर सुन्नुहोस्,
2번,
이것은 달력입니다.
फेरि तपाईँ सुन्नुहोस् है त, फेरि के भनेको छ।
이것은 달력입니다.
इगसुन डट डट इम्निदामा डट डटमा चाहिँ के नाम लियो, थाल्यक भन्यो। थाल्यक भनेको क्यालेन्डर हो भनेर भन्यो है। अब हामीलाई खाली ठाउँ भने सुनेको कुरा खाली ठाउँ भर्नु भनेको छ नि त, हो थाल्यक इम्निदा भनेर भनेको छ है। अब 3 देखि 4 सम्म थामुल थुतको मुरमे अल्माजुन थेदाबुल खुरुसिप्सियो भनेको छ, त्यो सुन्नुहोस् है त।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번. 이건 휴대폰이에요?
1. 네, 휴대폰을 사요. 2. 네, 휴대폰을 주세요. 3. 아니요, 휴대폰이 없어요. 4. 아니요, 휴대폰이 아니에요.
ल अब त्यहाँ अहिले भनेको थिएँ नि मैले होइन, यहाँ के भनेको छ भने
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
ल फेरि सुन्नुहोस् है त। अब त्यहाँ सुन्नुहोस् है,
3번. 이건 휴대폰이에요?
इगन हिउदे फोनी एयो भनेको छ। इगन हिउदे फोनी एयो, यो हिउदे फोन हो भनेको छ है। मोबाइल फोन हो भनेपछि के भन्नुपर्छ?
1. 네, 휴대폰을 사요.
यो मोबाइल फोन हो भन्ने हो, मोबाइल फोन हो, हिउदे फोन सायो, मोबाइल फोन किन्छु, मिल्छ? मिल्दैन।
2. 네, 휴대폰을 주세요.
यो मोबाइल फोन हो, हो मोबाइल फोन हो, हिउदे फोन छुस्यो, मलाई मोबाइल फोन दिनुहोस् अरे, यस्तो भन्नु मिल्यो? यो नि मिलेन।
3. 아니요, 휴대폰이 없어요.
होइन, हिउदे फोन होइन, होइन, तर हिउदे फोनी अप्सय, मोबाइल फोन पनि छैन अरे।
4. 아니요, 휴대폰이 아니에요.
आनियो होइन, होइन, हिउदे फोन होइन, हिउदे फोनी आनियो। ऊ आनियो भन्दा अगाडि हिउदे फोनमा न फाछिम देख्नु भएको छ नि, हो त्यो न फाछिम भएकोले यी लागेर आनियो भयो, होइन मोबाइल फोन होइन। अब हामी जाउँ 4 नम्बर, यसको एन्सर हुन्छ 4 नम्बर। अब क्वेसन नम्बर 4 फेरि सुनौँ है त।
4번.
이건 한국어로 뭐예요?
इगन हाङ्गुगरो, यो चाहिँ कोरियन भाषामा मोएयो, हाङ्गुगरो कोरियन भाषामा के भन्छ भनेको, कोरियन भाषाद्वारा के भन्छ यसलाई भनेर भनेको है।
1. 한국에서 왔어요. 2. 그건 이불이에요. 3. 제 것이 아니에요. 4. 책상 위에 있어요.
ल हेर्नुहोस् के भनेको छ, यसलाई फेरि एकचोटि सुन्नुहोस् है त।
1,
이건 한국어로 뭐예요?
इगन हाङ्गुगरो मोएयो, यसलाई कोरियन भाषामा के भन्छ अरे,
1. 한국에서 왔어요.
यसलाई कोरियन भाषामा के भन्छ भनेको छ। अनि कोरियाबाट आएँ भन्न मिल्छ त? मिल्दैन नि।
2. 그건 이불이에요.
खुगन त्यो चाहिँ इबुरी हो, सिरक हो भनेर भनेको छ।
3. 제 것이 아니에요.
छेगसी भनेको छे भनेको मेरो, मेरो चिज होइन, त्यो मेरो कुरा, मेरो केही पनि होइन भनेको।
4. 책상 위에 있어요.
छेक्साङ उये भनेको टेबल माथि छ भनेर भनेको छ है। अब हामी 5 नम्बरको हेरौँ।
5번. 두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजना मान्छे के को बारेमा कुरा गरेका छन् भनेर भनेको छ।
가방에 뭐가 있어요?
열쇠하고 지갑이 있어요. 그리고 여권도 있어요.
के झोलामा के छ भनेको छ है। अब झोलामा के छ भनिसकेपछि उसले खुक्चक भनेको राष्ट्रियता, नाई भनेको उमेर, मुलगन भनेको सामान, छिगप भनेको पेसा, के को बारेमा कुरा गरेको हो भनेर अब बुझ्नु पर्यो है त।
두 사람은 무엇에 대해 말하고 있습니까?
कुरा गरेका छन्, फेरि सुन्नुहोस् है।
가방에 뭐가 있어요?
खाबाङे मोगा इसयो, झोलामा के छ?
열쇠하고 지갑이 있어요.
एल्सोय हागो छिगाबी इसयो, एल्सोय भनेको चाबी र छिगाब भनेको पर्स, चाबी र पर्स छ।
그리고
खुरिगो अनि
여권도 있어요.
यक्कोन्दो भनेको पासपोर्ट पनि छ भनेपछि अब उसले के को बारेमा कुरा गरेको भनेर हामीले एन्सर पत्ता लगाउनु पर्यो है त। खाबाङे मोगाइसयो, झोलामा के छ? एल्सोय छ, छिगाब छ अनि यक्कोन छ भनेपछि यस्ता चिज चाहिँ के को बारेमा कुरा गरेको भयो? मूलधन सामानको बारेमा कुरा गरेको भयो है। सकियो। अर्को दिन फेरि हामी यो च्याप्टर 3 को विचिवा छाङ्सोको क्लास लिएर आउँछौँ। आजको क्लास चाहिँ हामी यति गरौँ है त। आजको क्लास चाहिँ हामीले च्याप्टर 2 नयाँ बुकको च्याप्टर 2 को थेवा, थेवा 1, थेवा 2, अवै 1, अवै 2, थुत्की, इल्गी, अन्य एन्सुप ग्रामरहरू पनि सबै गऱ्यौँ। थङ्बो र मुनुवा चाहिँ हामीले हिजो गरेको कारणले आज त्यो हामीले गरिएन। हस्, यसरी नै हामी हरेक दिन विभिन्न च्याप्टरको चाहिँ क्लासहरू लिँदैछौँ। तपाईँहरूले भिडियो हेर्नुहोला। भिडियो मन परेछ भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, साथीहरूलाई पनि भन्नुहोला। र पढेका कुराहरूमा केही कन्फ्युजन भयो भने तपाईँले मलाई कमेन्टमा कमेन्ट गरेर हुन्छ या मलाई मेसेन्जरमा मेसेज पठाएर हुन्छ, वाट्सएपमा मेसेज गरेर हुन्छ। यो दिनको यो कुरो चाहिँ मैले बुझ्न सकिनँ अथवा मलाई तपाईँले पढाउनु भएको यो कुरो चाहिँ मलाई आवश्यक पर्यो सर, यो पठाइदिनुहोस् भन्नुहोस् या कुनै क्वेसन गर्नुहोस् या कुनै पनि जिज्ञासा तपाईँले मेट्न सक्नुहुन्छ। त्यसमा तपाईँलाई केही अप्ठ्यारो मान्नु पर्दैन है त। हस्, भिडियो हेरिसकेपछि च्यानललाई सब्सक्राइब गर्न बाँकी छ, सब्सक्राइब गरिदिनुहोस्। अरू भिडियो पनि हेर्न मन लाग्छ प्लेलिस्टमा गएर सर्च गरेर हेर्नुहोस्। पहिलाको किताबको पनि ग्रामरहरू इम्पोर्टेन्ट छ। मैले ग्रामरको धेरैभन्दा धेरै एक्जाम्पल लेखेर तपाईँलाई त्यहाँ भिडियोमा अपलोड गरेको छु, त्यो हेर्नुहोला। र यो बुकमा उल्लेख गरेको ग्रामर र त्यो बुकमा उल्लेख गरेको ग्रामर केही फरक छैन। ग्रामर जहाँबाट जसरी सिके पनि हुन्छ। त्यो भिडियो हेर्नुभयो भने पनि त्यसमा पनि प्रत्येक च्याप्टर वाइज ग्रामर चाहिँ धेरैभन्दा धेरै एक्जाम्पल छ। ती सबै एक्जाम्पल तपाईँले बुझेर लेखेर राम्रो नोट बनाउनु भयो भने तपाईँलाई यो बुकको जुनसुकै च्याप्टरमा त्यो ग्रामर दोहोरियो भने तपाईँले गर्न सक्नुहुन्छ, त्यसमा कुनै डाउटै छैन।
हैन? यही बुकमा भएको ग्रामरको स्टाइलले मैले त्यहाँ तपाईलाई एक्जाम्पलहरू दिएको छु है। त्यो चाहिँ तपाईले दुःख गर्ने काम तपाईहरुको, सिकाउने काम मेरो है। कतिसम्म लिन सक्नुहुन्छ, कतिसम्म तपाईले आफूलाई युज गर्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईहरुमा भर पर्छ। राम्रोसँग तयारी गर्नुहोला। यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.